आउने दिनहरू मार्केटको लागि धेरै राम्रो छ र स्पेसली केही स्क्रिप्टहरूको लागि। मैले फेरि बार बार सिआरबिएलको इक्जाम्पल दिँदा एक हप्तामा सिआरबिएल 60% रिटर्न दिन सक्छ भने 60 पनि होइन, बढी हो यार, 70% हो र 1700बाट 2700 70% हुनुपर्ने। 70% छ भने सायद 70% एक हप्तामा छ भने सिन्धु, सिओआरबिएल, जिआरडिबिएल र एससिपिडिबिएल एउटै ड्याङ्का मुला हुन्नन्। त्यो कुरा बुझ्नु पऱ्यो नि। सेलरै छैन, तपाईँको सप्लाई नै छैन। तपाईँले यदि हेर्नुभयो भने कन्टिन्युस सर्किट लाग्न कुनै ठुलो कुरा होइन, कन्टिन्युस तपाईँको माथि जान कुनै ठुलो कुरा होइन। बुझ्नुभयो हजुरहरूले? तपाईँहरूको डिटर्मिनेसन हप्ता 10 दिन सेल कसैले राखेन भने 50, 60, 70% त एक हप्तामा बढ्न सक्छ। देखाइरहेछ त्यो स्टकहरूले, देखाइरहेछ। हजुरहरूको आत्मविश्वास चाहिएको छ। आत्मविश्वास भए सबै कुरा हुन्छ। कसरी म हारेको भनिदिउँ, जग पुरै दुनियाँ अहिले जितेको छैन र म हारेको छुइनँ भन्छ। त्यस्तै मार्केटमा यो क्वेसन गर्नु आज बढ्छ भोलि बढ्छ, यो सोच्नै छोडिदिनुहोस् नि। जब यो कुरा सोच्न छोडिन्छ तब हेर्नुहोस् त के हुन्छ, कसरी हुन्छ, कति हुन्छ। र यो कुरालाई बुझ्नु पर्यो। र कन्टिन्युस बढेको देखिरहेको छौँ र अझै पनि बढ्छ भन्ने विश्वास लिएका छौँ। साथीहरू लाइक सेयर गर्दै गरौँ अनि साथीहरूलाई माथि लिनु होला। ऱ्यापिड फायर खेलौँ है आज, छिटो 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 गरौँला ल।
दाजु जय सियाराम।
जय सियाराम।
दाजु आज सिन्धुमा सेलिङ प्रेसर कति थियो? अब हामीलाई त त्यति थाहा हुन्न, माथि माथिको मात्र थाहा हुन्छ होइन, कहिलेकाहीँ हजुरले पनि तल तल राखिरहनु भएको हुन्छ।
सेलिङ प्रेसर त्यस्तो त थिएन हजुर, करिब 25,000 थियो अन्तिममा, हाम्रो छोडेर।
ए अब यहाँ
हाम्रो करिब करिब 15,000 थियो, 40,000 थियो।
सिन्धुमा चाहिँ होल्ड गर्नेले भन्दा यो ट्रेडरले चाहिँ बढी कमाउने भयो कि सर, कमाएको देखियो। अब 2-3 महिना होल्ड गर्ने लसमा छन् होइन, करिब 2 महिना भनौँ न, 2-2.5 महिना गर्ने लसमा छन्। अब ट्रेडरले कमाएको कमाइ छन्, दुश्मन हेरेको हेरै भने जस्तो भयो नि त यहाँ त।
ट्रेडरले कसरी कमाएको देख्नुभयो हजुरले?
अब हजुरको 1060, 1060-70मा किन्छन्, माथि लगेर बेच्छन्, फेरि तल किन्छन्, गर्दै गर्दै त्यस्तो गर्दा झन् ट्रेडरलाई पो फाइदा हुने भयो त।
कसरी हेर्नु? 5-7 रुपियाँ कसैलाई बस्छ र त्यसलाई फाइदा भएको छ भनेर सोच्नुहुन्छ भने त्यो गलत हुन्छ है। ट्रेडरलाई फाइदा हुनै सक्दैन,
ट्रेडरले ल इन्भेस्टरलाई सुताए कि।
फरक पर्दैन हजुर। जब एकचोटि लयमा आउँछ नि, ट्रेडरको त माल गइहाल्छ, इन्भेस्टरको त रहिरहन्छ। एकचोटि तपाईँको हामीले स्वाप गर्दाखेरि ट्रेडरको त जान्छ नि। अब आज सिधै उठाइदिएको भए भोलि हामीले सस्तो माल पाउँदैनौँ थियौँ कि? प्रश्नहरू छन् नि। अब कति माल
अरूभन्दा यो ट्रेडर ट्रेडरलाई नि दाजु
जति माल 80मा बिक्री भएको छ 1080मा, त्योभन्दा बढी माल 1080 भन्दा तल किन्नु पनि पर्यो
हो, अब यो ट्रेडरलाई चाहिँ सकेसम्म के गराउँदाखेरि ठिक हुन्छ भने जस्तै 1060-70मा उठाए होइन, अनि तिनीहरू ल मानौँ 1100तिर लगेर बेचे है, अनि तिनीहरूलाई 1140-50मा किन्ने गराउन हुने हो भने, माथि माथि किन्ने गराउन सक्ने हो भने, तिनीहरूलाई त्यस्तो बाध्यता पार्ने हो भने अनि बल्ल स्टक माथि जान्थ्यो जस्तो लाग्छ।
होइन। अब दिन आउँछ, अब दिन आउँछ साथी, अब दिन आउँछ,
हजुरलाई के लाग्छ? अब सिन्धुलाई अलिअलि माथि बढाउनु, अब चाहिँ सिन्धु बढ्छ होला भनेर अरू लगानीकर्ताहरू झन् त्यता अलिकति चाम आउँछ होला कि बाइकको।
बढिहाल्छ नि हजुर। 19को इपिएस आएको छ, 116% राइट छ। अब पनि नबढे कसरी बढ्न?
अब हामीले अलिअलि सपोर्ट गर्ने हो हजुरलाई होइन। अब हामीले भन्दा 2-3 गुणा हजुरले त्यतातिर बाइङ गरिदिनु हो भने त्यो माथि जान्छ, त्यो स्वतः नै, त्यसमा कुनै दुविधा नै छैन। अलिकति माथि लगायो भने अलिकति अब सिन्धु बढ्छ भन्ने सबैलाई लाग्छ, अनि त्यसमा बायर थपिँदै जान्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई त्यस्तो बायर थप्नु छैन जो लङ टर्म छैनन्। अहिले जो पनि थपिएका छन् बायरहरू लङ टर्म थपिएका छन्। सो हामीले हाम्रो स्ट्राटेजी अनुसार नै हिँडिरहेछौँ। सो चिन्ता
गरेर बसिरहेको छन् 2-3 महिना, तिनीहरूलाई चाहिँ अब चाहिँ सकिन्न यहाँभन्दा होल्ड गर्न भन्ने चाहिँ गराउनु भएन।
होइन। यदि राइट नखाने विचारमा छन् भने त अब के भन्ने, छोड्दा हुन्छ होइन। राइट त
आज अलि फेरि यो हाइड्रो सेक्टर बढिरहेको छ, अलिकति त्यता स्टप लस गरेर त्यतातिर अलिक कमाइन्छ भनेर त्यतातिर हाम फाल्न थाल्यो कि जस्तो लाग्न थाल्यो।
खान दिनुहोस् न, त्यो कति दिन सक्छन्, खेलाडी को छ भन्ने धेरै इम्पोर्टेन्ट हुन्छ कि
हजुर हजुर।
त्यसले केही फरक पर्दैन है। अरू साथी
दाइ जय सियाराम। दाइ जस्तै यो कोरबेल लगातार सर्किट लागिरहेछ दाइ, जस्तै यो रेटबाट पनि दोबर हुन्छ कि के छ दाइ, यसको बारेमा अलिक भनिदिनु न।
करबिल आउने 6 महिनामा मिनिमम 10,000 हुनु पर्यो।
भनेपछि दाइ होल्ड गर्नु पर्यो
म त्यो भन्दिनँ तपाईँलाई, तपाईँले होल्ड गर्ने कि नगर्ने, तर करबिल अब 10,000 भोलि एभ्री डे सर्किट लागेर पुग्छ भनेर त भन्न खोजेको होइन मैले, होइन? तर 6 महिनामा पक्कै पनि पुग्छ।
दाइ। अनि यो जुन आज लास्ट 10 मिनट्सको जुन यो सेलिङ थियो दाइ, यो के हो, रियल सेलिङ हो? यति धेरै किता खाइसके पनि दाइ यति धेरै सेलिङ आउनु भनेको के हो दाइ यो?
कहाँ सेलिङ थियो? राखेको थियो 15-20 हजार किताब थियो हामीले राखेको थियो, त्यो मात्र मिलाउनु कसैले झार्यो भने अझै खानु पऱ्यो भने सर्किटमा त्यसको लागि राखेको थियौँ।
ए त्यही, ए हस् दाइ, धन्यवाद।
अरू साथी
दाइ नमस्ते।
नमस्कार।
दाइ सन्चै हुनुहुन्छ? दाइ हामी सिन्धु सिन्धु भन्दा भन्दै कोरबेल माथि पुगिसक्यो।
होइन त कुनै सुरुवात गर्नु पऱ्यो नि होइन?
अनि के अरे कर्पोरेट त अनि पहिला पनि सुरुमा पुगेर 2800 पुगिसकेको थियो पहिला पनि होइन। अब अहिले अब हाई पुगिसक्यो। अब हामी यता वेट गरेको गरेकै
चिन्ता नलिनुहोस्, मजाले आउँछ नि समय, सबैको समय आउँछ। मैले फेरि भने नि, अलिकति होल्ड गर्ने ल्याकत भयो भने हप्ता दिनमा दोब्बर हुन पनि ठुलो कुरा होइन कि। हाम्रा स्क्रिप्टहरू यस्तो लो क्यापहरू छन्,
होइन। त्यो त एकदम सिन्धु अब तपाईँको एसएपिडिबिएलहरू त अब लो क्याप, अब ग्रिन डेभलपमेन्ट लो क्यापमै पऱ्यो होइन दाइ। तर पनि अब एउटा कुरा के छ भन्दाखेरि भने अब ट्रेडर चाहिँ अब हामीलाई चाहिँ अब चाहिँदैन भन्ने कुराहरू पनि अब दाइले गरिराख्नु भएको छ होइन। केही हदसम्म त हो, तर पनि एउटा चाहिँ ट्रेडरले तपाईँको त अब अपर्च्युनिटी त गेन गर्छ गर्छ। जस्तै अब चाहिँ कर्पोरेट डेभलपमेन्ट पनि गरेका छन्, कति ट्रेडरहरूले त गरेका छन् नि त त्यहाँ पनि, होइन र दाइ?
त्यहाँ ट्रेडर कर्पोरेटमा ट्रेडर छैन, जतिले सेल गरे हामीले राख्थ्यौँ। तपाईँको
त्यही त होइन, यस्तो छ तपाईँको चाहिँ अब ट्रेडर त्यहाँ पनि छिरेका त छन्।
ट्रेडर त हजुर यस्तो छ कि तपाईँको सानोतिनो ट्रेडर त सबै ठाउँ हुन्छ होइन? तर हजुरले के बुझिदिनु पऱ्यो भने ट्रेडर कस्तो किसिमको छ, जसरी आज लस गरेर बेच्ने ट्रेडर जो छन् नि तिनीहरूलाई हामीले टार्गेट गरेर हुन्छौँ कि।
हजुर, मैले चाहिँ भनेको दाइ जस्तै अब अहिले हजार हजार
बुझाउन खोजेको भने कसैको पनि कस्टिङ सिन्धुको 1080 भन्दा तल छैन, छैन नि।
हजुर हो छैन, हामीले नै एघार 1200मा किनेर बसेका छौँ दाइ, 1200 जतिमा।
तर ट्रेड तल भइरहेको 1080 भन्दा तल कसैको छैन, मेरो जति नलेज छ है।
हजुर
अनि अब ट्रेडर तर ट्रेड तल भइरहेछ भने लस खाइरहेछ नि ट्रेडरले।
त्यो त हो।
अनि उनीहरूले गएर रोइलो कति कति गरेर आएको छन्।
होइन, रोइलो त गरिरहेको छन् त हो, रोइलो चाहिँ तपाईँको गरिराखेकै छन्।
अनि त्यस्तो सुन्नुहोस्, म स्याडिस्ट त होइन, तर कहिलेकाहीँ यस्तो कुरा हेर्दा मजा पनि लाग्छ।
हजुर। होइन, एउटा यस्तो भयो क्या त, अब तपाईँको चाहिँ कर्पोरेट डेभलपमेन्टमा चाहिँ अब तपाईँको लगभग अब त्यसले त अब सुरुमै तपाईँको चाहिँ 2800 ब्रेक गरेको थियो, फेरि अब 2800मा पुगिसक्यो होइन। अब तपाईँको चाहिँ अब हामीले त्यतिखेर अब थोरै तपाईँको चाहिँ स्ट्राटेजी यदि बुझेर चाहिँ।